हामी हराइसकेको अवस्था। हामी होइन, साहिललाई चाहिँ हरायो। हामी त खोजिरहेको साहिल दाइलाई, अब भेट्छ कि भेट्दैन त्यो हो टेन्सन चाहिँ।
लोकेसन पनि मजाले थाहा छैन कि फेरि। अब ल हेर त, न फोन छ है। हजुर।
यहाँ चाहिँ हल्का लफडा लफडा परिरहेको छ है, छिर्न अलिकति मिल्दैन भन्दैछ।
हामी के हो, ढिलो आयो भने?
अगाडि।
हस्, धन्यवाद। हो र, हतारमा हो।
इमर्जेन्सी छ भन्छ।
केटाहरू यता त आएनन्, उतै गयो जस्तो लाग्यो यार। बटारौँ न एकछिन। आज त के हो यार, हेल्प दिने मात्रै, दिने लिने काम मात्रै भइरहेछ भने साथीहरू, के भइरहेछ आज? ओहो, पेट्रोल एक हाल्नुपर्ने हुन्छ त यार भाइ, निलो पुलबाट जाने होइन।
मतलब छैन, मतलब छैन है।
So hello guys, welcome to my another vlog. Hope you guys are fine. So आज हाम्रो नाइ bro, welcome to my vlog. एच ल मतलब छैन एच। हाम्रो निसु भाइ एच ल लाग्नुपर्ने हुन्छ है। अब कहाँ जान आँटेको चाहिँ म बाटोमा भन्छु। स्टार्ट भएन जस्तो छ यहाँ, समस्या के भयो? भयो, let's go let's go, लाग्नुपर्ने हुन्छ अब चाहिँ। पेट्रोल पम्प अँ एट बाटो देख्न सक्नुहुन्छ गाइजहरू, यता चाहिँ हिलो हिलो छ पुरै, त्यही त हो समस्या छ बाटोले पनि। त्यही हो, अगाडि चाहिँ हाम्रो नामी ब्रो अनि निसु भाइ। आज केटाहरू आज मस्त पारामा भ्लग आउँछ होइन त? मस्त अरे। ल सही हो, उसकोमा नि भ्लग आउँछ आजको हाम्रो निशान ब्रोकोमा। उहाँ पनि हेर्नु होला, त्यहाँकोले नि यता हेरिदिनु होला होइन टक्क। त्यही त हो। जे होस्, आज चाहिँ कहाँ जान आँटेको हामी भन्दाखेरि चाहिँ अहिले चाहिँ अब त्यही हो, नेपालको खतरै फुटसल भइरहेछ क्या लिग अहिले चाहिँ, त्यहीँ जाँदैछौँ। आज चाहिँ फाइनल छ। अनि सो त्यही हो, आज चाहिँ भिएस कलेज र ब्राइट भिजनको फाइनल गेम छ। अनि म पनि अब भिएसकै स्टुडेन्ट हो नि त अहिले त, अब इक्जाम आउन आँटिसक्यो। फेरि दादाले पढ्दै पनि छ नि फेरि गाइजहरू। ए हजुर बस्नु नि त, म पुऱ्याइदिन्छु। बस्नु नि त, म पुऱ्याइदिन्छु यहाँसम्म। बस्नु बस्नु, यहाँ अगाडि छ। अहिले गाडी गइहाल्यो भने म रोकिदिन्छु नि त। उता उता माथि टेक्नु त, उता हुन्छ हुन्छ हुन्छ। ल गाइज, यहाँ हाम्रो आन्टीलाई चाहिँ हल्का हेल्प गर्दै है। म चाहिँ के भएछ एक्कासी रोक्नु भयो? अँ होइन, रोक्छ होला रोक्न त। यो माइक्रोमा होइन? ए मान्छे छैन रहेछ, पक्नु पक्नु। ल बिस्तारै ओर्लिनु त, पक्नु है पक्नु है। ल ल ल ओर्लिनु। अँ कस्तो अप्ठ्यारो। ल हस्, मान्छे अहिले टाइम भएको छैन कि जाने, यहाँ बस्दै गर्नु न माइक्रोमा, अहिले मान्छे आउँछ होला। ल त्यही हो, हल्का हेल्प। कहाँ गयो केटाहरू, गइसक्यो क्या यार? ऊ गइसकेछ पर। त्यही हो, अहिले चाहिँ हल्का त्यही हो, म त बोल्दै हिँड्दै थिएँ कि आन्टी त एकैचोटि रोक्छ बाइक, म त के भएछ भनेको त। त्यही हो, हल्का हेल्प गर्नुपर्छ कहिलेकाहीँ, त्यही त हो नि, आफूले सकेसम्म त अब गर्ने हो नि, सकेसम्म गरिदिने हो, नसके अब के गर्नु त होइन। केटाहरू चाहिँ कहाँ पुग्यो क्या अब, ऊ पर पुगिसकेको छ। सो गाइज, अहिले चाहिँ त्यही हो, वेदर चाहिँ मलाई यस्तो दामी लागिरहेको छ है कसम आज चाहिँ यार, क्या मिठो हावा नि होइन, सर आइरहेको छ कि। ए अरू बेला जहिले गर्मी हुन्थ्यो नि त, त्यही भएर यस्तो वेदर टक्क हेरिदिँदा नि कहिलेकाहीँ त आनन्द आउँछ नि। त्यही त हो। अनि गाइजहरू अगाडि छ, जानुपर्छ मस्त लगाएर गेम हेर्नुपर्छ। त्यही त हो, रमाइलो गर्नुपर्छ गएर।
I found you passing by in cold December. Lost in view, but still your face and your gaze I remember. Looking at the diamonds in your eyes, shine.
GoPro के भएको थियो कि भर्खर चाहिँ गाइज, के सिन ल्याङ भइदिरहने। केटाहरू गइसक्यो अगाडि, कताबाट गयो यार, सिधैबाट गयो जस्तो लाग्यो। अरे ल फोन पनि छैन कि मसँग फेरि अब। ल केटाहरू त कहाँ पुगिसकेछ नि त यार। गोप्रो एकछिन ह्याङ भएर रोकेको, फेरि केटाहरू गायब भइसके। पछाडि त छैन। फेरि मेरो फोन पनि ऊ निशान भाइसँग छ क्या, हाम्रो नाइ ब्रोसँग। कस्तो तनाव होला केटाहरूलाई, कसरी भेट्ने त अब गाइस। केटाहरू फेरि नरोकी गएछ नि क्या हो।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
केटाहरू हराइसकेछन् साथी हो, गायब गायब। सुकेधारा निस्के जस्तो लाग्यो केटाहरू क्या। म त सिधै आइदिएँ त, केटाहरू चाहिँ हराइदियो क्या हो। मा कसम कस्तो टेन्सन। ओए अङ्कल त के हो, पुरै उडा छ त यार बाइक। डेन्जर देखाइदिइरहेको छु यार। केटाहरू चाहिँ खोइ भनेको क्या, अब कहाँबाट खोज्ने होला त यार। कस्तो गिदी भयो नि त यार। तिनीहरू सुकेधारा निस्क्यो कि जस्तो लाग्यो यार मलाई त। कहाँ गयो त यार अब केटाहरू? केटाहरू हराए साथी हो यार। जाँदै गर्नु पर्ला जस्तो छ यार अब एक्लै। अब फेरि कहाँ खोज्न जानु यार पछाडि, लोकेसन पनि मजाले थाहा छैन कि फेरि। अब ल हेर त, न फोन छ है, फोन पनि फेरि नाइ ब्रोलाई बोक्न दिएँ कि मैले फेरि। कस्तो तनाव होला त। जाँदै गरौँ कि बसौँ कि के गर्नु गर्नु भयो यार साथी हो। बिजोक
A few moments later.
एकछिन त पर्खियो, अब लाग्नै पर्ला जस्तो छ यार साथी हो। तेट केटाहरूले फेरि कस्तो अगाडि रोकेनन् कि म्या कसम। म त्यस्तै गोप्रो त्यो उयो भएर 4-5 मिनट त बसेको होला क्या त्यहाँ, के भयो भयो हेर्दै थिएँ कि म त खुल्दै खुलेको थिएन साथी हो। फेरि पनि सोच्दैछु कि म अब अगाडि जाउँ कि पछाडि जाउँ भइरहेछ क्या। अब एउटा दिमागमा आइडिया नै आइरहेछ, यहाँ कसैलाई फोन माग्नु पर्ला जस्तो छ यार। बरु एक कल गर्नु त दिन्छन् होला नि त यार। कसलाई मागौँ त, कसलाई मागौँ? दिदी एक कल फोन गर्न मिल्छ तपाईँकोबाट? साथीलाई फोन गर्न आँटेको के, मिल्छ? मेरो फोनै छुटेछ के। हस् धन्यवाद। फोन त लाग्यो, फोन त लाग्यो। मेरो फोन चाहिँ साथीहरूसँग छुट्यो के, त्यही भएर नि अब। हेलो कता भाइ, कतापट्टि आउनु भन्दा ठ्याक्कै लोकेसन म यहाँ फोन मागेर कल गरेको। कहाँ? अँ अँ हो त्यही बस लु, त्यहाँ आउँछु त्यसो भए म। ल हस् दिदी धन्यवाद ल तपाईँलाई धेरै धेरै। हस् ओहो ल धन्यवाद दिदीलाई है।
अगाडिसम्म पुऱ्याइनुपर्छ दिदी, न त पुऱ्याइन्छ नि, नजिकै हो। ए हस् हस् गएको ल, धन्यवाद। न त पुऱ्याइदिउँ कि भनेको थिएँ, अब के हेल्प गरेपछि त आफूले नै के गरिदिनु पऱ्यो नि त हेल्प। त्यही हो, दिदीको त नजिकै रहेछ, न त पुऱ्याइदिन्छु भन्दै थिएँ। त्यही हो, आज त के हो यार, हेल्प दिने मात्रै, दिने लिने काम मात्रै भइरहेछ भने साथीहरू, के भइरहेछ आज? आज अचम्म भइरहेछ यार कसम। केटाहरू चाहिँ ल सुनिहाल्नु होला तपाईँले, अगाडि रहेछ त्यो सनमनगर छेउछाउ। त्यही टेन्सन भएन यार, अब त्यहीँ पुगेर भेट्नुपर्छ साथी हो ल है। केटाहरू ऊ पर रहेछ। चाउचाउ पानी ब्रेक एस। केटाहरू भेट भइसकेको छ। त्यही मायाको गोप्रे उयो ह्याङ भएर के बसिरहेको थिएँ म त। केटाहरू कहाँ गयो गयो थाहा नै छैन मलाई। केटाहरू कहाँ पुगिसकेको छ, म त फोन पनि थिएन नि।
हल्का ब्रेक लिएको क्या।
सो बाटोमा हल्का ब्रेक थियो, अब सकिसक्यो, अब निस्किनु पर्ने हुन्छ मस्त लाएर। सो गाइज अब फेरि निस्किसक्यौँ, चाउचाउ ब्रेक हानेर हल्का लेफ्ट जाउँ। टक्क टक्क। केटाहरूलाई यार कहाँ हराइपुग्यो, हराएर बल्ल धन्न भेट्यो नि। समस्या त्यहाँ चाहिँ गेम सुरु हुन आँटिसक्यो होला। केटाहरू यहाँ हेरे बाटोमै अझै अल्मलेर छ। घरि चाउचाउ ब्रेक, घरि के, हाम्रो त के यस्तै हुन्छ क्या, धेरै ढिलै हुन्छ। अब त्यहाँ पनि हेरौँ न, गेम सुरु भइसक्यो जस्तो लाग्यो त्यहाँ चाहिँ। कति बज्यो यार अहिले चाहिँ? त्यही हो 5:30 भइसकेछ। गेम त सकिन आँटिसक्यो जस्तो लाग्यो यार। त्यही गेम हेर्न हिँडेको छ, अब गेमै सकियो भने त फेरि यति हुन्छ त।
Lost in view, but still your face and your gaze I remember. Looking at the diamonds in your eyes, shining the pale moonlight, we've come so
लु साथी हो, जाम फेरि जाम, समस्या। फाइनली अब खुले जस्तो भइरहेछ जाम चाहिँ साथी हो। खुलो खुलो खुलो, ओइ डेन्जर छ त यार गाडी। ए बब्बाल छ यार गाडी चाहिँ ल साथी हो। ओइ यताबाट पो आइदिएर म त यता हेरिरहेको थिएँ कि केटाहरूले फेरि। कता हौ? यता पो हो। ल माया कसम हिलो। ओए यता पनि पुरै जाम छ त यार। गाह्रो गाह्रो गाह्रो, हिलो हिलो हिलो। ओए झन्डै झन्डै। ओए अनि जामले चाहिँ समस्या यार यतातिर। धेरै पछि ललितपुर टेकियो, तर टेक्न साथ अब जाम भइसकेको छ फेरि। जाम छ यार यता त साथी हो लास्टै यार। त्यट कस्तो चाहिँ जाम हो यार यस्तो साह्रो यार। ओए ए झन्डै लडिदिरहने गाह्रो। कति टाइम लाग्छ हौ?
टाइममा त अब यस्तै भयो त एक घन्टा।
त्यट अरू बेला चाहिँ अब टिभीमा हेरेर हुन्थ्यो नि त मैले गेम सेम यहाँको लाइभ साइभ लाइभ अरू बेला घरबाट हेरेर हुन्थ्यो। आज चाहिँ अब लाइभै यहीँ आएर हेरिदिउँ भनेको, आज नै हेर्न पाइँदैन जस्तो छ यार। गेम सकिसक्यो जस्तो लाग्यो अब। ऊ यता के भयो फेरि? गाह्रो गाह्रो। वेट के हो जहीँ तहीँ जाम हुन्छ त यार ललितपुर सिटीमा त यार। ललितपुर सिटीमा किन हो यस्तो जाम साम? ए टेरियन नि। सो गाइज हामी चाहिँ आइसक्यौँ यहाँ है, मस्त पारामा। यतै त होला नि। ए ए ए औ ए लाकपटन welcome. हामी पारामा ऊ रोशनी चाहिँ अगाडि छ।
सो गाइस, यहाँ चाहिँ हल्का लफडा लफडा परिरहेको छ है, छिर्न अलिकति मिल्दैन भन्दैछ।
हामी के हो, ढिलो आयौँ नि त, ढिलो आयौँ नि त हामी।
अगाडिको माल चाहिँ हामी त्यसै लाग्छ ढिलो आएर
खै 6 बजे छ,
6 बजेछ, गेमै सक्यो कि जस्तो लागेको थियो भन्न नछिराएको हो कि। त्यही पनि अब गेट सेट पुरै लागिसकेको छ क्या।
गेम सकेर रहेछ भने के गर्ने हामी?
गेमै सक्यो भने त के गर्ने त अनि? लाग्दिनु होला नि,
होइन, कहाँ घुम्न जाने? घुम्न त जानु पऱ्यो नि, यतिकै हल्सामा त बसेर भयो नि त यहाँ।
पाटनतिर जाउँला नि त, यताको नजिकै।
हो ल त्यही गरौँ ल। छिर्न दिइरहेको छ हेर्नु, अब अरूलाई कतिलाई दिइरहेको छ छिर्न
यहाँ अब माहौल यस्तो छ साथी हो, भन्यो भनिदिन्छ होला हौ। ट्राई गरी हेर्ने हो त।
भनी जान भनी हेर्ने एकचोटि।
हट हट हट। ऊ त्यहाँ छिराएको छैन क्या, मिल्दैन भन्दैछ क्या। धेरै छिटो आयो क्या हामी, समस्या भन्छ यार,
मान्छे आउँदैछ, आउनु त अहिले
छिर्न मिल्दैन जस्तो लाग्यो।
अभिसिनको
सो गाइज अब यहाँ चाहिँ छिर्न मिलेन है, लफडा भयो लफडा, समस्या भइहाल्यो नि त। गेम चाहिँ सुरु भइसकेको रहेछ साथी हो होइन, अब बिचबाट छिर्न मिल्दैन रहेछ जस्तो लाग्यो क्या। हल्का ढिलो पनि भइरहेछ हुन त, त्यही त हो। अब ढिलो भएपछि छिर्न मिलेन, अब गेम नहेरी नै भयो साथी हो। आज गेम क्यान्सल, गेम हेर्न क्यान्सल, गाह्रो, अब लाग्नै पर्ने हुन्छ साथी हो, अब के गर्नु।
अब क्या टाइटल चाहिँ के राख्नु थाहा छ?
के
फुटबल हेर्नु जाँदा यस्तो भयो भनेर क्या।
सो गाइज अब हाम्रो प्लान क्यान्सल भइहाल्यो है। प्लान क्यान्सल भयो भन्दैमा अब रमाइलो नै नगरिकन फर्किनु त भएन होइन। यता आएको बेलामा पाटनतिर घुम्थ्यौँ भन्दैछ केटाहरू नि, त्यो एकछिन अब पाटनतिर छिर्छौँ हामी, अनि अब त्यहाँ गएर हल्का के के हुन्छ हेर्नुपर्छ है त। अब ओए के रियाक्सन आइदिरहेको, डेन्जर गराएको थियो यार भाइ, ब्रोको रियाक्सन चाहिँ डेन्जर आएको थियो कि क्या हाँस उठिरहेको छ कि अझै। ओ अझै कराउँदैछ भाइ, त्यही दामी देखिरहेको छ यार, कसम स्काई चाहिँ हेर न आम्बो। उफ भाइ नै भ्लग हान्दैछ त्यहाँ अगाडि टक्क मस्त पारामा। गेम हेर्नु पाएन भन्दैमा के भयो त होइन, अब रमाइलो गर्नुपर्छ नि, टेन्सन छैन।
A few moments later.
So गल्ली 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 बाइक साइक राख्नेलाई होला यतातिर, उतै थियो त यार पार्किङ त, केटाहरूले यता ल्याए ठिकै छ अब। ओइ केटाहरूले त घुमाइदियो त फेरि यार। ल केटाहरू घुमाएको गायब भयो त फेरि यार, कता गयो केटाहरू? हरा हराइ मात्रै गर्छ त, कहाँ गइदियो भने केटाहरू फेरि हराइदियो कि अब। त्यही गायब भयो त केटाहरू त यार। सो साथी हो मैले चाहिँ पार्किङ यहाँ गरिसकेँ, केटाहरू चाहिँ अब कहाँ गयो थाहा छैन, समस्या अब कहाँ खोज्ने त यार केटाहरूलाई। साथीहरू हरायो यार ललितपुरमा, त्यही त अब कहाँ खोज्ने होला त यार।
अब म चाहिँ अघिको ठाउँमा जाँदैछु, अघि लास्ट टाइम भेटेको ठाउँ त यतै हो।
अनि भेट्छ होला।
हामी हराइसकेको अवस्था। हामी होइन, साहिल दाई चाहिँ हरायो। हामी त खोजिरहेको साहिल दाईलाई, अब भेट्छ कि भेट्दैन त्यो हो टेन्सन चाहिँ।
केटाहरू आज दुईचोटि हराइसक्यो यार, अघि पनि गायब। केटाहरू यता त आएनन्, उतै गयो जस्तो लाग्यो यार। टेरी अब फेरि कल गर्नुपर्ने हुन्छ कि क्या यार।
हाम्रो टाइमिङ एकदम दामी रहेछ कसम। ल साहिल दाई पनि भए ठिक्क हुन्थ्यो क्या अब तिनजना चट्ट घुम्न।
समस्या कहाँ खोज्ने त यार, परै पो रहेछ त। त्यहाँसम्म चाहिँ जाउँ पहिला, अब यतै पर्खिरहेको छ भने यतै भेट हुन्छ, नत्र कल गर्नु पऱ्यो त्यसपछि चाहिँ। त्यही ललितपुर धेरै पछि आएको यार, हरायो केटाहरू। समस्या यहीँसम्म हो लास्ट टाइम भेटेको त हामीले। त्यसपछि केटाहरूले फर्काए, फर्काएर कहाँ गए? ठ्याक्कै फर्काउँदा त मैले देखेको थिइनँ कि भिडियोमा हेरौँ।
खासमा हामी घुम्न हिँडेको होइन क्या, साहिल दाईलाई खोजिरहेको क्या खासमा हामी चाहिँ। यहाँ चाहिँ के भइरहेछ we don't know.
So guys अब यहाँ फेरि कसैलाई फोन माग्नुपर्ने भयो यार। भाइले आज भ्लग बनाइरहेको थियो कि मेरोबाट, त्यही भएर उहीसँग थियो कि फोनै। अब पठाउ दाइलाई भन्नु पर्ला। दाजु एकचोटि कल गर्न मिल्छ तपाईँकोबाट?
हजुर, यहाँ सिप्लिन जान लाग्यो।
बिजी हो? हो र? हतारमा हो?
इमर्जेन्सी छ भन्छ।
ए हुन्छ हुन्छ, त्यसो भए ल म यता होइन हुन्छ ठिकै छ, हुन्छ हुन्छ ल जाने, म अरूलाई भन्छु ल, धन्यवाद ल।
कल गर्न त मिल्थ्यो, क्यान्सल हानिदिन्छ उताबाट फेरि।
क्यान्सल हुन्छ अहिले भन्दै। दाजुसँग फोन छ, एकचोटि फोन गर्न मिल्छ तपाईँकोबाट? साथीहरू नै हरायो कि कता गयो गयो, फोनै फेरि साथीसँग थियो, तपाईँले यहीँ हुँदो रहेछ। ऊ त साथी होइन, उसलाई नि फोन मागेको थिएँ कि, फोन गर्छु भन्ने ऊ हतारमा रहेछ अनि गइहाल्यो कि। साथीहरूसँगै आएको, फोन पनि साथीसँग थियो कि, त्यही भएर चाहिँ अब कता छुट्टै छुट्टो कि। 98130 हजुर 3 3 3 0 होइन होइन 3 लेख्नु अनि चाहिँ 0 लेख्नु भनेको। हो। ए यहीँ रहेछ, भयो भयो दाइ, यहाँ ठ्याक्कै फोन गर्दै थिएँ म, यता गएँ नि त अघि हेर्ने। ए ल धन्यवाद दाइ, ठ्याक्कै फोन गर्दै थिएँ आइसकेको थिएँ।
पुगेर आइसक्यौँ दाइ,
म पनि कहाँ पुगेर आएको, बाइकै उता राखेर आएको म त। ल धन्यवाद दाइ ल तपाईँलाई।
तर्सेर होइन
आज हरा हराइ भइसक्यो केटाहरू।
बिचरा बिचरा रोइरहेको छ हेर्न,
हँ
दाइलाई नम्बर दाइको
ल
दाइले हेल्प गरिदिनु हुन्थ्यो।
केटाहरूले बेइज्जत गरेर यार। खोइ के हो खाऊँ न। केटाहरू आज दुईचोटि हराइसक्यो यार। ओइ ए खाजा खाऊ हिँड नै खाजा। खोइ यो समाज न एकचोटि, हेलमेटै खोलेको रहेनछ।
To the night, I feel alive at 59 when we feel young.
ल दादाहरूको चिया आइसकेको छ एक लट मस्त पारामा होइन त। सही हो। सो गाइज अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, त्यही हो। जे होस् रमाइलो भयो, आयो टक्क धेरै पछि। इभिनिङ टाइममा चाहिँ अझै दामी हुन्छ क्या यहाँ आएर बस्न चाहिँ, दिउँसोभन्दा पनि बेलुकातिर हो मेन त। त्यस रमाइलो छ। त्यही यता अर्कोपट्टिबाट जाउँ न। ल साथी हो, लास्टै जाम, अगाडि पुरै जाम हो दाइ हो। एहे यहाँ कसम ओर्लेर घुमाउनु पर्ने भयो, जाम रहेछ। आमामा हेर्न सक्नुहुन्छ यार, क्या झिलिमिली छ क्या यहाँ चाहिँ, पुलै पुरै बल्दिरहेछ क्या। जोस दामी छ क्या यहाँ चाहिँ बनाएको चाहिँ होइन। आमामा त्यही त्यता त झिलिमिली हेर न पुरै, आमामा बाटै खतरा छ क्या यता त हेर न। त्यही दामी पारामा। यहीँबाट घुम्नुपर्छ जस्तो छ। ए के हो केटाहरू त घुमेन नि त यार, बटारौँ न एकछिन। आमामा कत्रो लामो बस हौ यो, त्यही डेन्जर। सो गाइज हामी चाहिँ एकलट टावरमा है। सो अब एकछिन यहाँ बस्छौँ हामी, टक्क लाएर एकछिन भिडियो सिडियो सार्ने काम भइरहेछ यहाँ मस्त। अनि चाहिँ घरतिर लाग्नुपर्छ, भिडियो सार्ने काम भइरहेछ यहाँ।
ए भ्लग चलिरहेछ अझै।
चाहियो। सो गाइज फाइनली हामी चाहिँ घर आइसक्यौँ होइन। त्यही त उयो यहाँ त पुरै टल्किँदो रहेछ नि त यार। ए अनि आजको भिडियो अब यस्तै भयो गाइजहरू। ऊ हाम्रो भुन्टुलन पनि यहीँ रहेछ। यहाँ यहाँ दादा। त्यो गाइज अब आजको भिडियो कस्तो लाग्यो गाइजहरूलाई होइन। त्यही त हो, आज त भिडियोमा पुरै हेल्प, एकअर्कालाई हेल्प गरेको भिडियोहरू त्यस्तो त्यस्तो मात्रै आइरहेको छ कि आज चाहिँ। त्यही हो, जस खुसी लाग्दो रहेछ अरूलाई हेल्प गर्दा पनि, अनि आफूलाई पनि अरूले हेल्प गर्दा पनि अब खुसी लागि नै हाल्छ, त्यो पनि हो। त्यही हो, त्यो आजको रमाइलो भयो। गोप्रो चाहिँ बनेको छैन है, समस्या। यो भ्यू ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ टक्क झिलिमिली। अनि गाइज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानोले like comment. See you in next vlog. सबैजनालाई take care, stay safe, good night.